घर आइपुग्यो।
लटरी।
तर्सिनु हो क्या? मेरै भिडियो हेरेर बस्नुहुन्छ। सरप्राइज छ क्या बाबालाई हजुरलाई। आया, त्यो फोन राख्नु बाबा अब।
लटरी।
हेर्नु न, पुरानो फोनमा मेरो भिडियो हेरेर बसिराख्नु भएको छ। अफ गर्ने को बाबा? अफ गर्नु न। ल लिस्यो न्यू फोन, छोरीको गिफ्ट भनेर भन्न त अलि मिलेन।
हजुर, त्यो गिफ्ट बाटो जाति हुन्थ्यो।
हेर्नु न ल, यहाँ फेरि मेरै भिडियो चल्यो।
कस्तो किनेछन् अब केटाकेटी।
भिर र पहिरो कभर हो त्यो चाहिँ। ए यता योमा छ फोन। ए तलै गयो क्या बिजी डाइनी। अनि आमा उहाँको केटाहरूले काम गर्दैछन् रे। अनि अँ कहाँ तलतिरबाट म हिँड्दै आएको त्यही भएर।
फर्क्यो।
ओ माइमाको।
फुलहरू।
के सोच
वाउ, कस्तो लाग्यो त? खै रियाक्सन कस्तो लाग्यो फोन? धेरै महँगो फोन त किन्न सकिन्न, यस्तो यस्तै भयो भने गिफ्ट हो के अरे।
अब यहाँबाट यता राख्ने।
अब यो फोनबाट यता राख्ने। खै यता देखाउनु त अर्को पत्ती पछाडि। कस्तो लाग्यो? राम्रो लाग्यो कलर?
छोराछोरीले रोजेको राम्रै लाग्ने भयो है फेरि।
कस्तो लाग्यो त नि फोन?
खै सेतो छ गरेर हेर्दा पछि हेलो नम भन्दा च्याप्ट हुँदैन त, नउठाउँदाखेरि माफ गर्नु मा भनेर च्याप्ट हुने।
च्याट्ट यो फोनले दुःख दियो कति वर्ष त भयो थियो। अनि फोन लिएर आएको थिएँ मैले, आइपुगेँ। अनि यो चाहिँ चार्जर हेर्नु त कस्तो लाग्यो? कभर किन्ने भनेको बेनी आएर पाएन क्या। अब कभर बेनी चाहिँ आइपुगेन रहेछ यो फोनको। यो नर्मल है, फोन किन्ने बेलै दिएको चाहिँ छ के अरे। बाबाको रियाक्सन चाहिँ केही छैन फोन पाउन।
Next day, good morning guys. भर्खर उठेको, एउटा डाइलग भेटेँ अनि डाइलग चाहिँ रेकर्ड गरिहालौँ भनेर। ए गुड मर्निङ आमा।
गुड इभिनिङ भन्ने हुन्छ क्या?
के भयो अरे ल भन्नु त।
के भयो अरे?
है
मोबाइलमा आमा र सासू एउटै हुन् भन्थ्यो र 8 बजीसम्म सुते, खाएको भाँडा पनि लर्काएर हिँडे। आज त के को हुँदो नि, आमा र सासूमा त फरक हुँदो रहेछ नि, आज त यता न उता भएँ भन्थ्यो। त्यही चाल छ क्या मेरो छोरीको।
भनेपछि आमा जस्तो सासु हुन्नन् रहेछन्।
खै त्यही भन्थ्यो। खास आमा र सासू त एउटै हुन पर्ने हो, तर फरक परेछ क्या त्यहाँनिर।
फरक पर्छ रे, के अरे लागु गर्ने बेला फरक पर्छ, भन्ने बेलामा एउटै भएछ।
एउटै
भर्खर उठेको यस्तो कुरा एकदम मोटिभेसनल कुराबाट सुरु हुन्छ हाम्रो घर चाहिँ। गुड इभिनिङ त होइन आमा, गुड आफ्टरनुन चाहिँ भन्ने बेला हुन लाग्छ।
इभिनिङ चाहिँ हो।
इभिनिङ त होइन लास्टै भन्नुहुन्छ फेरि। आया
घामलाई जुन मार्ने त इभिनिङ चाहिँ हुन्छ। घामलाई जुन मानेर सुतेपछि इभिनिङ चाहिँ हो।
अनि हिजो धेरै लेट भयो कि घामले उहाँ कहाँ काटिसक्यो।
त्यही भएर घामलाई जुन मान्दै सुत्दै
घाम चाहिँ जुनमा रूपान्तरण हुन लागिसक्यो अरे, त्यही भएर आमाले मलाई डाइलग मारिराख्नु भयो। गाउँमा त चिल छ गाइज। 12 बजे उठ्यो, फेरि सुत्यो, फोन हेऱ्यो। छुट्टी त मजा भयो त मजाक। पूजा रहेछ, अब तलतिर झर्ने होला।
नसर्ने अब।
अझ निन्द्रा लाग्छ। अनि
ठुली नआएपछि
छोरी अब कहाँ लैजाने विचार थियो अरे,
भिरमा लैजाने
विफल भयो। ठुल्तला बारी हो, अहिले केही छैन। यो खानालाई चाहिँ कार्तिक मङ्सिर पर्खिनुपर्छ।
ल यति नै, अब एकछिनमा हामी तलतिर जान्छौँ गाइस। ल म चाहिँ बारी तर्नु आएको, अनि यहाँ चाहिँ म हजुरहरूलाई एउटा खानेकुरा देखाउँछु ल। यो के भन्छ, वैशाखमा हाम्रोतिर खानेकुरा के हुने रहेछ भनेपछि, वाह, को कोले चिन्नु भएको छ यो? यसलाई हाम्रोतिर भन्छन् आरु, आरु भन्छन् के अरे, अरू ठाउँ के भन्छन्। खाली गरेर खान्छु। बजारमा पसल पसल पैसा समाएर जानुपर्छ, गाउँमा चाहिँ फोन समातेर आयो भने पुग्छ। यो चाहिँ एउटा फाइदा छ। फुल खेल्दैछन्। तल चाहिँ छ हाम्रो लसुन बारी, यस्तो भइरहेछ। ल उता चाहिँ सिमीहरू अस्ति नै हामीले टिपेकै ठाउँ हो। आमा हजुरलाई नि ल्याइदिउँ, आरु खाने हौ? आमाले नखाने रे। अब म यसलाई धोइ पखाली खान्छु। मलाई आमाले काम दिनुभयो कि। हाम्रोतिर यस्तो रुखहरूको घाँस हुन्छ नि, खाएपछि त्यसलाई सँगालेर यस्तो बनाउने, अनि त्यही गाईबस्तुलाई चिया पकाउन चाहिँ यो प्रयोग गर्नुहुन्छ हाम्रो दाउराको रूपमा। अनि फाइनल्ली धोइसकेपछिको नजरा। अनि हाम्रो घरमा चाहिँ केरा पनि छ। अनि आमाले मलाई दिएको काम चाहिँ अब यो गाईबस्तुले खाएर यस्तो भएको यो दाउरालाई चाहिँ एकतिरै बनाउने सबैलाई, अनि राख्ने त्यसरी, अनि यसरी राख्ने। मिठो है, क्या जुसी छ, लास्टै जुसी। रसीले चाहिँ यसलाई बाँधेर बनाएपछि देखाउँछु ल कसरी बाँध्ने भनेर। ल म चाहिँ घर आइपुगेको, हात चाहिँ यस्तो भयो, काम गरेर आएँ। ए अनि एउटा कुरा, अहिले चाहिँ फोनको मूल्यहरू चाहिँ बढिरहेको रहेछ क्या, इलेक्ट्रोनिक डिभाइसहरूको मूल्य चाहिँ बढिरहेको रहेछ। हिजो पनि बाबालाई लिएको फोन चाहिँ पहिला अझै सस्तो थियो, अनि अहिले झन् महँगो भएर रहेछ। अनि फेरि त्यही पनि लिएँ, मन परेको थियो फोन, अनि त्यही भएर त्यही भन्न चाहन्छु। अब चाहिँ हामी मामाकोमा जान्छौँ। यस्तै हो फेरि मामा घर त हाम्रो त नजिकै छ, फुट्ट फुट्ट गइन्छ मामा घर। अनि बाबा चाहिँ बिहानै जानुभएको पूजा भनेर।
जुत्ता आउनुपर्छ के? ए
हामी कहाँ जानु लाग्यो रे?
दाइको घर।
बाबा फेरि किन बिहानै जानुभएको ल भन्नु न?
पूजा गर्न।
किन बाबाले पूजा गर्ने हो?
मामा एक्लै भएर।
साथी जानुभएको?
साथी सानो ठुलो नआएर।
बाबा चाहिँ म नउठ्दै एका बिहानै गइसक्नु भएको रहेछ। म चाहिँ अब
8 बजे उठ्नु भयो।
8 बजे 9 बजे उठेर यसो जाँदैछौँ। माथिबाट 1 मिनटको दौरानमा चाहिँ मामा घर आइपुग्छ। यो चाहिँ हाम्रो ठुलो मामाको घर हो। अनि यहाँ तलतिर चाहिँ हाम्रो सानो मामाको घर हो। हामी चाहिँ आज सानो मामाको घरमा जाँदैछौँ। अनि यो चाहिँ सानो मामाको घर हो। अनि यो चाहिँ सानो मामाहरूको सुन्तला बगान हो। सुन्तला त है आम्बो कडक छ नि। अनि यसरी तल तल हुँदै जानुपर्छ हामी। उकालो छौँ। म यहाँ बाबालाई केही क्वेसन गर्छु, के भन्नुहुन्छ बाबाले? 5 वर्ष चाहिँ कुर्नुपर्छ कि हो?
राम्रो सुसार गर्नु 5 वर्षमा फल्छ। राम्रो स्याहार सुसार भएन भने 10 वर्ष लाउँछ।
चाहिँ गर्न सक्नुपर्छ। ए अनि यो चाहिँ कहाँबाट लिएर लगाएको बाबा यो बुटा?
पूर्वबाट।
पूर्वबाट लिएर लगाएको रे घुम्न जाने बेलामा। यसलाई कसरी के गर्छन् केही थाहा भएन। फल्न चाहिँ फल दिइरहेछ पोहोरदेखि नै हो, तर यसलाई प्रशोधन कसरी गर्ने भन्ने थाहा नभएर हाम्रो घरमा अल्पत्र परेछ। कसैलाई आइडिया भए दिन सक्नुहुन्छ है यो वाला। ल यस्तै गन्थन मन्थन गर्दा गर्दै हामी घर आइपुग्यो। माइतबाट घर आउनु कति मिनट लाग्छ बाबा?
10 मिनट।
10 मिनट लाग्यो उकालोमा। तल जाँदा चाहिँ, माइत जाँदा
माथि जाँदा 5 मिनट।
5 मिनट। ल यो चाहिँ तेस्रो दिन हो। गुड मर्निङ गाइस। अब चाहिँ हामी बाबा र म जाँदैछौँ। चिसो भयो बाबा हजुरको टी सर्ट त। अब बाबा र म चाहिँ जाँदैछौँ बारीमा। के गर्ने अरे भनेपछि त्यो सिमी हुन्छ नि, सिमीलाई यस्तो थाक्रा लगाउन सिमी बारीतिर जाँदैछौँ। सिमी चाहिँ यस्तो छ, अनि थाक्रा फेरि छ पर जुरमुनी। हाम्रो चाहिँ आइपुग्यो। तिम्रो पनि राख्नु ल, त्यहाँसम्म राख्नु। अब यसलाई चाहिँ यसरी यो सिमी छ यसरी गाड्ने।
पहिला भिरबाट गाडी आएको हुन्छ, कुना गाडी बाटो सिक्किन्छ।
इन्स्ट्रक्टर उहाँ पर हुनुहुन्छ, हामी कामदारले गल्ती गरेको छ, परबाट सिकाइरहनु भयो।
घरबाट गाडी आएको बाटो हुन्छ, कुनामा गाडी अहिले जान्न फेरि ठेक्छ फेरि।
मैले लिएर आएको यो ठिकै हो बाबा त्यो कुरा पनि।
अलिअलि लगिरहनु त पो गर्नु। सुन्तलाको जरामा त छोटा छोटा गाडी
जस हिजो पानी आयो अनि जग्गा चाहिँ कमुलो कमुलो भएको छ,
झारको उत्पत्ति भएको छ।
झारको उत्पत्ति भइसक्यो। यो मकै अस्ति नै हामी चुनावमा बेला रोपेको होइन आमा, कि कहिले रोप्यौँ? त्यति बेला रोपेको यस्तो हरिगतिको भएछ।
बेसी बेसी कराने।
त्यो छ कन्डिसन। ओहो बिस्तारै बिस्तारै बिस्तारै। ल फेरि म यस्तै लत्थै लिन जानु पऱ्यो पर। सिमीको साइड साइडमा यसरी राख्नुपर्छ अनि सिमी चाहिँ त्यसमा बेरेर माथि गएर राम्रो राम्रो फल दिन्छ हामीलाई। अनि त्यही चाहिँ पछि दाल बनाएर हामीले वर्षभरि खान्छौँ, अर्को वर्ष फेरि रोप्छौँ। यस्तै छ खाद्यान्न बाली। नगरे बाली हुने भने पैसा कमाइन्थ्यो होला अरे बाबा होइन? त्यही भएर नगरे बाली भनेर अलैँची लगाएको खेतमा बनाउँछु। लाउनु हजुर समाउनु। अब म चाहिँ सानोवाला रसै ऊ चाहिँ भएको छैन त बाबा, यति भन्छ। तर यसको त धेरै चाहिँ छैन रहेछ। आफू आफूलाई जेलेर बसिरहेको रहेछ नि। यसलाई त अर्को नै लगाइदिनुपर्छ क्या नि बाबा।
ल।
भयो सक्नु अझ एउटा यो दुईवटा लगाइदिउँ, धेरै फल्दै लाग्यो। हामीले सिमीलाई खाक्रा लगाउँछौँ। धन्यवाद बाबा हजुर। अनि बाबा र मेरो कम्बिनेसन चाहिँ मिल्छ होइन बाबा? झिझो मान्नु नगरे भिडियो बनाउन, त्यही भएर चाहिँ बाबा र म आइजौँ। अहिले देखाउँछु ल यो सबै राखिसकेपछि। पहिले राखिसक्नु भएको रहेछ र लहरे सिमी लहरा हाल्दैछन् माथितिर। अब यता चाहिँ हामीले राखिसक्यौँ। यति जति सिमी छ त्यति एउटा लट्ठी चाहिन्छ। अब हामी जान्छौँ अर्को बारीमा। अब सिधै घरमाथि त होला नि बाबा। यता चाहिँ सिमी दुई थरी हुन्छ, एउटा हो लहरे, एउटा हो भत्ते। यो भत्ते सिमी चाहिँ के हुन्छ अरे भने यस्तै सानोमै फल्छ, सानोमै मर्छ, अनि पाकेपछि त्यसको डेट एक्सपायर हुन्छ। यो चाहिँ लहरे सिमी चाहिँ लहरामा जाने, फल्ने पाक्ने फल्ने पाक्ने क्रम जारी हुन्छ। त्यो भएर चाहिँ अलिक लामो समयसम्म हुन्छ। मिठो पनि लहरे नै हुन्छ भत्ते भन्दा, महँगो पनि लहरे नै हुन्छ। भत्ते चाहिँ दाल नै खाने हो खान त, त्यही पनि भन्दैछ। अहिले चाहिँ हामीले गरेको काम यति हो। हिँड्नु हिँड्नु आउँछु क्या, मैले त यसरी नै तान्छु, सजिलै भएछ। साउन्ड कस्तो सुन्ने होला, गुरुक गुरुक भयो जस्तो लागिरह। म सकिनँ माथि माथि सिम हेर्नु है, अब पुरै सुन्तला। अनि फेरि यहाँ फेरि अघि एउटा खसिदियो कि। मैले तान्ला जस्तो गर्छ कि मैले तान्नु नि। एउटा एक्स्ट्रा चाहिँ यसले अलिक झ्याउ गरेको कि। यो यहीँ राखौँ बाबा, अलिक जाँदा लैजाउँला नि त। ल अब हामी घर माथिकोमा राख्दैछौँ। यहाँ चाहिँ यति साना साना छन्, अब यिनीहरूलाई पनि लत्ती राखेर छुट्टै प्रेसर क्रिएट गर्दैछौँ बाबा र मैले। अब यो लत्तीमा जानै पर्छ भन्ने हुन्छ नि त बिचरा यिनीहरूलाई नि। अनि हुन त एक हिसाबले सजिलो त हुन्छ, लत्ती राखेन भने फेरि हामी ठुलो भएर कहाँ जाने भन्ने हुन्छ होला। अनि फेरि हामी लत्ती राख्यौँ, अहिले राख्यौँ भने फेरि ए बा अब यहाँ पुग्नुपर्ने छ भन्ने हुने होला। यहाँ चाहिँ मसिनो मसिनो छ। अनि खुर्सानीलाई चाहिँ यस्तो उस दिनुभएको छ। अब हामी यहाँ साना साना बिरुवालाई पनि गाइज घर आउनुको फाइदा वैशाखमा पनि सुन्तला छ। अब चाहिँ हामी यहाँकोमा यस्तो थाक्रा राख्ने हो, थाक्रा भन्छ कि के भन्छ कुनि। अब यसलाई चाहिँ राख्नुपर्छ। आमाको काउली त्यस्तो भइरहेछ बन्द। यो सुन्तला फेरि हो वैशाखमा। ल अब यो सबैमा थाक्रा राखेपछि देखाउँछु ल। फाइनल्ली काम सकियो।